प्रहरी कार्यालयले प्रारम्भ गर्यो, त्यसका लागि त मैले धन्यवाद दिइसकेँ, प्रशंसा गर्न चाहन्छु। यो काठमाडौँमा मात्रै होइन, यसलाई देशव्यापी पुर्याउनुपर्छ। प्रत्येक जिल्ला, प्रत्येक पालिका, प्रत्येक वडा, प्रत्येक टोल, प्रत्येक विद्यालय, प्रत्येक क्याम्पस, यसमा विश्वविद्यालयहरू जोड्नुपर्छ, क्याम्पसहरू जोड्नुपर्छ, स्कुलहरू जोड्नुपर्छ। होइन भने मैले एउटा खतरनाक दृश्य देखिराखेको छु। यदि यसलाई हामीले समयमा नियन्त्रण गरेनौँ भने आजको 10-15 वर्षमा एउटा जेनेरेसन नै बहुत नराम्रोसँग प्रभावित हुने खतरा पनि देखिरहेको छु। पालिकाहरूले पनि यसलाई एउटा अभियानका रूपमा बढाउन जरुरी छ। मैले विभिन्न ठाउँमा आग्रह पनि गरेको छु, प्रमुख जिल्ला अधिकारीजीहरूलाई पनि मैले भनेको छु के भने एकैचोटि पुरै जिल्लाभरि नहोला, एउटा जिल्लाको दुईटा तिनटा पालिकालाई लागू औषध मुक्त पालिकाका रूपमा काम गरौँ, एउटा पालिकालाई उठाउँ, त्यो पालिकाका स्कुलहरूलाई संलग्न गरौँ, क्याम्पस छन् क्याम्पसलाई संलग्न गरौँ, युवा क्लबहरू हुन्छन् त्यसलाई संलग्न गरौँ, राजनीतिक दलहरूलाई संलग्न गरौँ, दलका भातृ र शुभेच्छुक संस्थाहरूलाई संलग्न गरौँ, विद्यार्थी सङ्गठनहरूलाई संलग्न गरौँ र एउटा पालिकालाई हामी 6 महिनामा लागू औषध लागू पदार्थ मुक्त पालिका घोषणा गर्न सक्छौँ भन्ने अभियान चलाउँ। त्यसपछि अर्को पालिका गरौँ, अर्को पालिका गरौँ। त्यसकारण एउटा इकाइबाट सुरु गर्नुपर्छ र त्यही इकाइमा केन्द्रित भएर काम गरेर समग्र राष्ट्रलाई हामी केही समयभित्र लागु पदार्थ मुक्त राष्ट्रका रूपमा लैजान जरुरी छ। किनभने लागु औषधले अत्यन्त ज्यादा समाजलाई नकारात्मक ढङ्गले प्रभावित गरिराखेको छ। जुन आपराधिक गतिविधि छन् त्यहाँनिर प्रहरीको काम छ, त्यो खोज्नु पर्यो, समात्नु पर्यो, ठाउँ ठाउँमा हेर्नु पर्यो, यस्ता चाहिँ त गतिविधिहरू हुने ठाउँहरू कहाँ छन्, त्यसका बारेमा प्रहरीले पनि कडाइका साथ काम गर्नु पर्यो र यसलाई चाहिँ त निवारण गर्ने, यसको चाहिँ त प्रिभेन्टिभ मेजरका लागि समग्र समाज जाग्नु पर्यो, समग्र समाज उठ्नु पर्यो र यसका विरुद्धमा यसलाई एउटा महाअभियानका रूपमा हामीले अब देशभरि लैजानुपर्छ। प्रत्येक जिल्ला जिल्लामा हामीले यो अभियानलाई पुर्याउनुपर्छ। यसमा नेपाल प्रहरीले जुन अग्रता लिएको छ यो अग्रतालाई तपाईँहरू कायम गर्नुहोस्, यसलाई देशभरि एउटा महाअभियानका रूपमा लैजानुहोस्। मेरो शुभेच्छा छ, शुभकामना छ यसको सफलताका लागि र म मेरो तर्फबाट प्रतिबद्ध छु। नेपाल सरकारले, गृह मन्त्रालयले लागू औषधका विरुद्धमा गर्नुपर्ने गतिविधिमा के के गर्नुपर्छ तपाईँहरू भन्नुहोस्, त्यसका लागि म हमेसा तयार छु, सरकार तयार छ।
यस अपराध विरुद्ध लागू गरिएको सप्लाई कन्ट्रोल र डिमान्ड रिडक्सन सँगसँगै सहकार्य र साझेदारी निर्माणलाई तीव्रता दिने लक्ष्यसहित 77वटै जिल्ला प्रहरी कार्यालयहरू मार्फत लागू औषध रोकथाम तथा नियन्त्रण कार्ययोजना 2080-81 समेत कार्यान्वयनमा ल्याइएको छ। यसको साथसाथै कुलतमा फँसेका युवाहरूलाई उपचारात्मक र सुधारात्मक उपायबाट असल र सभ्य नागरिक बनाउने लक्ष्य अनुरूप नेपाल प्रहरीबाट काठमाडौँको रानीबारी, धरानको पानबारी र कैलालीको फुलबारीमा आसारा सुधार केन्द्रहरू सञ्चालन गर्दै आइरहेको छ। समुदाय प्रहरी साझेदारी अन्तर्गत विद्यालय, समाज र विभिन्न वर्ग लक्षित लागू औषध नियन्त्रण औषध विरुद्ध सचेतनामूलक कार्यक्रमहरू सञ्चालन एवं गाँजा र अफिम लगायतका लागू औषध फँडानीमा समेत तीव्रता दिँदै आइरहेको छ। बदलिँदो सामाजिक परिवेश र प्रविधिको विकाससँगै लागू औषधको कारोबार र दुर्व्यसनीका स्वरूप र प्रवृत्तिमा समेत व्यापक परिवर्तन देखिएको छ। हाल ड्रग स्मग्लिङ र ट्रेन क्रमशः नार्कोटिक्सबाट एलएसडी जस्ता सिन्थेटिक ड्रगतर्फ गइरहेको छ। गाँजा, चरेस बाहेक अन्य प्रकृतिका लागू औषधलाई हवाई माध्यमको प्रयोगबाट नेपालमा ट्रान्जिट पोइन्ट बनाई ओसार पसार भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी नागरिकहरू पक्राउ प्रणाली पुष्टि गरेको छ। पक्राउ गरिएका घटनाहरूको अनुसन्धानबाट गाँजाबाट केक र कुकिज तयार गरी अनलाइनमा बिक्री गर्ने, मेडिकल स्टोरबाट प्रेसक्रिप्सन बिना औषधि किनबेच गर्ने, हुक्का तथा भेपको आडमा लागु औषधको प्रयोग गर्ने, गोप्य र संवेदनशील अङ्गमा लुकाई छिपाई कारोबार गर्ने, विभिन्न स्वरूपमा पहिचान गर्न समेत गाह्रो हुने गरी पार्टी ड्रगको रूपमा यसको बिक्री वितरण गर्ने जस्ता प्रवृत्ति समेत पत्ता लागेका छन्।
लागू औषध दुर्व्यसन र कारोबारमा देखिएका यिनै नवीनतम प्रवृत्ति र प्रभावलाई निस्तेज पार्नका निमित्त प्रहरी कर्मचारीहरूलाई थप दक्ष र नवीनतम प्रविधि र स्रोत साधनयुक्त बनाउँदै केवल परम्परागत ढङ्गबाट मात्र परिचालित नभई प्रोएक्टिभ ढङ्गबाट समेत कानुन कार्यान्वयन र सचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिँदै आएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। नेपाल प्रहरीमा हाल विद्यमान कानुनी अधिकार र स्रोत साधनमा समयानुकूल विस्तार तथा प्रहरी कर्मचारीहरूलाई समय सापेक्ष दक्ष र प्रविधि मैत्री बनाउने सन्दर्भमा तालुक गृह मन्त्रालयबाट सदैव अभिभावकीय भूमिका निर्वाह भइरहनेमा हामी विश्वस्त रहेको निवेदन माननीय गृहमन्त्रीज्यू एवं श्रीमान गृह सचिव समक्ष जाहेर गर्न चाहन्छु।